सुई सुई गरेर पछाडिको बाइकलाई ठ्याङ्ग हान्दैछु मैले। कहाँ पुगिन्छ त यहाँबाट? मम्मी के भन्नुभयो?
के सहयोग गर्छन्?
सहयोग त खोइ कसले गर्ने हो? मैले पनि विस चाहिँ मागेको छु। मन्दिरमा स्याल देख्नु हो।
तोबर राखेर लड्नको लागि हामीलाई।
गजब होटललाई धन्यवाद छ। एक्लै लगेर कति जिल्ला घुमेर आउनुभयो।
नेपालमा अझै पनि जातपात मानिन्छ नि त अब। ओके, सो यहाँ होटलदेखि चाहिँ घटाल देव जान लागेको। होइन, पर्दैन, ठिक छ, धन्यवाद। पानी पर्छ जस्तो है, पानी पर्छ जस्तो हो न। बिजोग हुनु त पानी पऱ्यो भने त। चिना हेराइ घर गरौँ। पुलिस दाजुहरू के अरे गाई धपाउन आउनुभयो के हो? अय्या के हो र, म्यापले पनि देखाउँदैन त नि। यहाँ चाहिँ अमरगढी किल्ला पनि रहेछ, अनि अमर राजाले बनाएको अमरगढी किल्ला, अनि त्यसपछि घटालदेव भन्ने एकदमै धार्मिक आस्था भएको। ओइ, कस्तो जाडो पो भयो हौ, पानी पर्न लाग्यो के गाइज यता त। ओके, सो अब चाहिँ म अमरगढी किल्ला जान्छु फर्स्टमा, अनि त्यतैबाट चाहिँ कच्ची छ अरे, तर घटालदेव पनि जाने भनेको। घटालदेव चाहिँ एकदम धेरै हामीले मागेको कुरा पुग्छ पनि भनेर सुने मैले हिजो, अनि स्टोरीहरू पनि सुनाउनु भयो, अबुई भने जस्तो भएको। खोल्लामै रहेछ फेरि मन्दिर, खोल्लामै। एक्लै नजानु भन्नुभएको थियो, अनि बिहान धेरै चाँडै पनि अनि धेरै साँझमा पनि नजानु भन्नुभएको थियो मलाई। अहिले सायद दिउँसो ठिक्क टाइम त छ। बाई बाई हाम्रो हिजोको बहिनीहरू। जाडो भयो यार। अमरगढी किल्ला यो हो? कता आउँदैछ? ए, कति त अगाडि हो? आयो। ए हस्, thank you. कता हो? उयो रहेछ नि त, उ त्यो हो नि। आइया। केटी मान्छे लौ न लौ, के गर्ने अब? त्यही त, उताबाट त बन्द हो। बन्द हो र? ए हस्। ओके, आएँ। 1 किलोमिटर रहेछ यहाँ त्यो तुफानी टाढाबाट। यो बुक पनि दिनुभएको छ उहाँले। यो बुकमा चाहिँ यहाँ भित्रको बारेमा सबै लेखेको कुराहरू पढ्छु म। ऐतिहासिक अमरगढी किल्ला, यो चाहिँ 200 वर्ष पुरानो मानिन्छ है। उहाँको जन्म र स्वर्गारोहणै 1873मा। अमरगढी किल्ला उहाँले नै बनाउनु भएको हो। अब उहाँको डेथ नै हजुरको कति 1873मा उहाँको डेथै भइसकेको छ भने त उहाँले अभियसली त्यो टाइममा बनाएको हुन्छ। 200 वर्ष पुरानो त अभियसली भयो होइन। यहाँ पृथ्वीनारायणको शाहको फोटो पनि रहेछ। अब हेरौँ के के छ, कसो कसो छ होइन। हेलमेट चाहिँ राखिदिनु भयो दाजुले, तर मलाई त हराउँछ जस्तो लाग्यो। जाँदैछु, यो पनि दिनुभएको छ यहाँको। अनि टिकट लाग्छ अरे, तर मेरो बाइकमा नेपालको झन्डा झुन्डेको देखेर चाहिँ तपाईँलाई कसरी पैसा लिनु भन्नुहुन्छ। आइया, चढ्न त मिल्ने हो।
युद्ध लड्न बनाएको किल्लाहरू त होला नि। यस्तो रहेछ, यहाँबाट सबैतिर देखिने रहेछ फेरि, बुझ्नु भएन। अब यो लुक्नको लागि यताउता गर्नलाई क्या, अब किल्ला हो नि त यो, उता नि छ, एभ्रिवेयर यस्तै छ। ओ my God, कस्तो कस्तो दामी हेर त त्यो किल्ला क्या। अब यहाँभित्र चाहिँ मान्छेहरू लुक्न पाइयो नि त, अब सेफ्टीको लागि होइन त। यहाँ बनाउँदै पनि हुनुहुँदो रहेछ, काम भइरहेको छ। हो हो, यहाँनिर अर्को ऊ रहेछ सुरुङ। जान मिल्यो? कता निस्किन्छ? यतैबाट फर्किनु पर्यो। अब यस्तो डर लाग्दो रहेछ, बाघै त आउँदैन होला। अब डर लाग्यो, कहाँ पुगिन्छ त यहाँबाट मम्मी? अबुई अबुई अबुई, ल गाइस, अबुई, ए वाउ, सिक्रेटली निस्किने ठाउँ क्या। नाइस नाइस, दामी। समुद्री सतहदेखि 6500 फिट माथि छ यो चाहिँ। त्यो सुरुङ चाहिँ गजब रहेछ, हेर्नु न, हेर्दाखेरि सानो एउटा छ। छिरुमै त। ऊ बेलामा के के बनाएको, के के बनाएको है। ल हेर्नु त, फास्ट ट्र्याक, सिधै द्रुत मार्ग होइन त। ठोकिन्छु क्या म, त्यही भएर यसरी हिँड्नुपर्छ। टोइलेटको चप्पल लाएर कहाँ कहाँ चाहिँ पुग्नु भ्याउने हो यो शीतल, के कुरै नगर्नु। यो चाहिँ के को लागि बनाउनु भएको थियो है, थाहा छैन। बुझिन्छ नि, बुझिन्छ। कति 200 वर्ष पुरानो होइन त? कति वर्ष पुरानो भयो यो?
300 भइसक्यो।
300 भइसक्यो।
यो अहिले नयाँ निर्माण हो यो।
ए हजुर,
त्यो त यो लुम्बिनीको जितगढ किल्ला होइन, अनि त्योमा चाहिँ उजिर सिंह थापा के अरे लुम्बिनीमा उसको नमुना बनायो किल्ला यसमा।
अँ ए अँ उजिर सिंह थापा।
यो चाहिँ दैलेखको कोतगढी किल्ला
ए त्यही त। ए दैलेखमा यस्तो छ भनेर एउटा डेमो।
यहाँ नमुना देखाएको हो।
ए यो भित्र यो त्यो ऊ झ्याल झ्याल जस्तो छ नि, त्यो कतिवटा छ त्यो यस्तो? एउटा त सुरुङ पनि थियो भित्र छिरेँ।
24-25वटा त सुरुङ छ।
ए अँ, त्यो भित्र छिरेँ म, उता बाटो निस्किने रहेछ होइन, त्यहाँ पुगेँ।
छिर्नु
अनि त्यो साइड साइडमा त्यो मान्छे बस्ने जस्तो चाहिँ 25वटा 26वटा छ।
25वटा त्यो लड्नुको लागि त भित्रबाट प्वालहरू त्यो अनि तिन साइडमा जो हाम्रो बनाएको छ नि यस्तो चौकस टाइपको यो यताउता, त्यो चाहिँ तोपहरू राखेर लड्नुको लागि हान्न।
अँ बुझेँ मैले, अँ अँ थाहा पाएँ त्यो। हजुर अँ ए अँ ठिक छ, त्यहाँ बन्दै रहेछ, पुनर्निर्माण हुँदै बिचमा।
त्यो कोत गर हो भत्किएर अहिले त्यो पुरानो भत्कियो, त्यसैमा त्यो नयाँ।
ए अँ ए ठिक छ ठिक छ। त्यो म त निस्किने, म कति बेर भइसक्यो नि त्यहाँ गएको, आउनै मन नलागे बसिरहेँ, पढेँ एकछिन, यो पुरै पढ्नु त भ्याइनँ, अनि बसिरहेँ एकछिन त्यहाँनिर, निस्किनै मन नलागेको।
नजिकै छ जानु अहिले कहाँ दार्चुला जाने रे?
अब आज जान दार्चुला। हिजो अब सरी, के भयो होला मेरो ध्यान, सुई सुई गरेर पछाडिको बाइकलाई ठ्याङ्ग हान्दैछु मैले। अब चाहिँ म जाँदैछु घटाल बाबा, एकदमै शक्तिशाली देवता। यदि हामीले यहाँनिर केही विस माग्यौँ अनि विस मागेर जिल्ला प्रशासन कार्यालय डडेलधुरा अरे, यो चाहिँ के भनिँदो रहेछ भने यदि हामीले केही विस माग्यौँ यहाँनिर अनि त्यो विस पुरा भयो भने म आउँछु भनेर भन्यौँ भने चाहिँ यदि हामी पछि आएनौँ भने भगवान्ले हामीलाई पागलै बनाएर भए पनि ल्याउनुहुन्छ अरे क्या। त्यस्तो ऊ पो रहेछ क्या, लाइक एउटा विश्वास।
रहेछ। कता हो त? खोलामै थियो अनि यो त अनि म्यापमा त आइसक्यो मेरो घटाल बाबा त। Where is Ghatal बाबा मन्दिर? घटाल बाबाको मन्दिर कता? घटाल बाबा मन्दिर टाढा हो? घटाल बाबाको मन्दिर
एउटा मन्दिर
कुन हो?
मन्दिर हो, खास मन्दिर टाढा हो, आधा घन्टा लाग्छ, 20 मिनट टाढा हो।
अर्को चाहिँ टाढा हो, आधा घन्टा लाग्छ। त्यो खोलाको छेउमा भएको, खोलाको छेउमा भएको।
हजुर, टाढा हो,
अब
आधा घन्टा लाग्छ नि, आधा घन्टा लाग्छ होला।
हजुर हजुर,
कच्ची बाटो हो, उताबाट गएको हुन्थ्यो, एउटा बसबाट एउटा बाटो
कति बेर लाग्ला?
कति लाग्ला, 10-15 मिनट लाग्ला।
हस् धन्यवाद। सिधै हो? सोध्छु नि म। ए म त यहीँ म्यापमा यहीँ नजिकै देखा भएर पो त म त ग्लोभ्स पनि लाइनँ। तल्लो हो रे जाम है। अब फेरि कहिले पुग्ने? आमै कहिले कहिले फेरि। घटाल बाबा जाने यतैबाट हो? घटाल बाबा।
मलाई थाहा छैन, म त यहाँको मान्छे होइन।
ए कहाँको हजुर?
म डाँडामुनितिर,
ए कहाँ हो त्यो भने?
तल दिपालतिर।
ए घटाल जाने यतैबाट हो? घटाल बाबा यतैबाट। घाँटीमा के लाउनु भएको रहेछ नि त दिपालमा बस्ने दिदीले? यसो तल फाँटतिर होला क्या। ए यस्तो बाटो रहेछ नि त, त्यही भएर लाग्छ आधा घन्टा। उताबाट गएको भए हुन्थ्यो, राम्रो बाटो थियो भन्नुभएको। ठिकै छ, केही भएन। अलिअलि दुःख गऱ्यो भने त बल्ल सुख भोग गर्न पाइन्छ नि। घटाल बाबाको मूर्ति हेर्दा नै डर लाग्दो रहेछ क्या। मैले त त्यो उमा हेरेको होइन, ओए मैले त्यो टिकटकमा भिडियो हेरेको क्या, बाबाको मूर्ति हेरेको त कस्तो डरलाग्दो लाग्दो रहेछ क्या। भगवान्को मूर्ति भन्न त नहुने त्यस्तो होइन, तर त्यस्तो छ। खोलामा छ अनि पुरै पहिला एकचोटि अब खोलामै रहेछ मन्दिर, अनि बाढी आएको रहेछ क्या। अनि त्यो बाढी आउँदाखेरि पनि त्यो घटालदेवको मूर्ति मात्रै नडुबेको क्या, भन्नाले शक्तिशाली नै भनौँ न। अब कतिजनालाई विश्वास लाग्छ लाग्दैन होइन, अब हाम्रो हिन्दू धर्म अनुसार चाहिँ भगवान्मा विश्वास गरिन्छ। If negative energy छ भने पोजिटिभ एनर्जी पनि अभियसली हुन्छ, पोजिटिभ छ भने नेगेटिभ एनर्जी पनि अभियसली हुन्छ है। पिच भेटियो, पिच भेटियो, अब त धेरै बेर नलाग्ला नि त। म निस्केको चाहिँ 15 मिनट त भयो। आउँदा त ज्याकेट लाएर आउनुपर्छ, मैले ज्याकेट नै हालेको छु, व्यवस्थाले आएको छु म। कति टाढा हो अझै, 4 किलोमिटर हिँडेछु भर्खर होटेलदेखि। आयो मन्दिर आयो, यो त हो नि होइन मन्दिर। सो अहिले चाहिँ म घटाल बाबाको मन्दिर आइसकेँ। अब यो ट्राइपड बोक्नु पऱ्यो, किनभने अहिलेसम्म कोही हुनुहुन्न थियो, त्यही भएर ट्राइपड बोकेको। तर आउनुभयो मान्छेहरू। यस्तो छ मन्दिर, खोलामै छ मन्दिर, मन्दिरबाटै खोला बगिरहेछ भनौँ है। केही त बिर्सेको छैन मैले, छैन छैन। हे पिङ रहेछ, पिङ अलि होचो रहेछ, तर राम्रो बनाएको रहेछ। बाबाको मन्दिरमा स्याल, स्याल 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 हेर्नु, मैले यहाँ माथिबाट देखेको होइन, त्यो स्याल थियो क्या, त्यो स्याल लुक्यो त्यहाँनिर। अब हे प्रभु, देख्नु स्याल, मन्दिरमा स्याल देख्नु हो। भाग्यो स्याल भाग्यो। म त त्यो नभइकन म मन्दिरै जान्न थिएँ। ऊ भाग्यो, भाग्यो, ऊ आयो, देख्नुभयो, गयो स्याल गयो। देख्नुभयो नि स्याल भाग्यो। त्यो स्याल चाहिँ हुँदा हुँदा कसरी जानु?
हुन त केही गर्दैन, लट्ठी चाहिँ म त लट्ठीले दबाइदिने। तर पनि एकजना मान्छे एक्लै भयो भने त भोको पेटमा त यिनीहरूले हेप्छ नि त, डेन्जर हेप्छ नि त स्यालले त। घटाल बाबाको मन्दिर जाने बाटो हेर्नु न यहाँ, आफै किनभने खोला नै रहेछ। त्यही भएर चाहिँ एकचोटि पुरै बाढी आएको बेलामा पुरै घटालको पुरै यो सबै उ भएको रहेछ क्या। यो हिँड्ने भए हेर्नु न यहाँ यस्तो खोलामा रहेछ, अनि त्यही भएर अनि जीवजन्तु नि आउँछ। अब यता जङ्गल भयो नि त, त्यही भएर होला मलाई हिजो इभिनिङमा नजानु भन्नुभएको थियो। यहीँ खोलौँ चप्पल, टोइलेटको चप्पल यहीँ खोलौँ। घटाल बाबाले सबैको रक्षा गरून्। सो यहाँ चाहिँ जे माग्यो त्यो पुरा हुन्छ भनेर सुनिन्छ। सो म पनि विस माग्छु एउटा घटाल बाबालाई। ल हेर्नु न घटाल बाबालाई हेर्नु नि यहाँ। ल घटाल बाबालाई चाहिँ बलि पनि चढ्दो रहेछ, किनभने यहाँ रगतको नै छ क्या, दागै बाँकी नै छ। बलि चढ्ने ठाउँ मलाई अलिक डर लाग्छ। मन्दिर पुरै खोलामा जङ्गलमा रहेछ, मैले ढोगिसकेको छैन भगवान्लाई। यस्तो रहेछ, पारी पनि बाटो रहेछ। अहिलेको स्याल यतै कता गयो, यता गएको थियो स्याल, खोल्लै खोला, कस्तो फोहोर खोला बिना भने। जय घटाल बाबा। अब मन्दिर दर्शन गरौँ है, म त दर्शन गर्न आयो नि त, तर तपाईँहरूलाई पनि दर्शन गराउँछु भनेर गराएको हो क्या। मन्दिर पुरै सुनसान छ, यहाँ पनि मेला लाग्दो रहेछ।
यहाँ शमशान घाट चाहिँ यहाँ अब खोलेर छोडिदिन्छन् कोही।
शमशान घाट छ यही हो यो?
यो यहाँ पनि यो मल्ल थप्ना मलजाति हो ठाकुरको तल जातिको त्यहाँ बोल्छन्, तल ऊ त्यहाँ छ नि, ऊ त्यहाँ बोल्छन्, मलजातिको यहाँ बोल्छन् उनीहरूले।
यो घाट हो, त्यही भएर मलाई हिजो बेलुकाखेरि नजानु भन्नुभएको रहेछ।
शमशान घाट हो यो। त्यहाँ जाने होइन, आफ्ना पूजा गर्ने हो, जाने हो। यो मन्दिर यो पनि शमशान घाट हो, यहाँनिर छ नि यो पोलिएको, यो पनि शमशान घाट हो।
हजुर।
तल पनि छ, तल पनि त्यो शमशान घाट छ। योभन्दा तल शमशान घाट छैनन्। यो भयो त्यो भयो, त्यो दुइटा हो।
यो मन्दिरको स्थापना चाहिँ कसरी भयो दाइ यो?
खै अब पुर्खौँदेखि आएको हाम्रो बुवा बज्यै भनौँ होइन, बज्यैले ल्याएको खै कसरी आयो के आयो, यहाँ गढवालदेखि आया भन्छन्।
ए थाहा छैन।
त्यसपछि अब यहाँ थप्न टेकियो, अहिलेसम्म राम्रै गरेको छ यिनबाट।
त्यही त खोलाको बिचमा रहेछ
आशीरा मन्दिरको पुगेको छ कि पुगेको छैन?
के मन्दिर।
आशीरा मन्दिर
म उग्रतारा गएँ अनि यहाँ अमरसिंहगढी पुगेँ, किल्ला पुगेँ, अनि यहाँ
यहाँ मन्दिर आशीरा मन्दिर पनि छ।
यताबाट हिँडेर जानु पऱ्यो।
आफ्नो इच्छा हो, यो मन्दिर यो बाटो लागेको छ, यो माथिबाट सिधा जाने हो, त्यहाँ पनि एक मन्दिर छ, तर फेरि यसो यस्तो बोल्ने हो।
ए
त्यो बाटो त्यो मन्दिरमा पूजा, त्यो मन्दिरमा दुईवटा मन्दिरलाई पूजा गरेर फेरि यो बाटो छ, यो आउने बाटो, यो बाटो आएर आउँछ। यहाँ टिका लगाएर उहाँ जाने होइन।
ए होइन, अब म यही घटाल बाबालाई दर्शन गरेर अब यतैबाट जान्छु।
यहाँ यो किन भयो? यो शमशान हो, यो बलि खाने ठाउँ मात्रै हो। यो दुधधारी माथि छन्, यो बलि खाने मात्रै ठाउँ हो। जो मनोकामना हो पुरा गर्छन् उनी बाबा हुन्, अब के गर्ने होइन।
हजुर हस् हस्, धन्यवाद हजुरलाई। डर लाग्यो।
किन हो आएको काठमाडौँबाट?
हजुर एक्लै आएको। सो घटाल बाबाको बारेमा मैले भनिहालेँ। अब यहाँ भर्खर एकजना आउनु भएको थियो, अनि यहाँ चाहिँ जातहरूको बारेमा एकदमै धेरै उ रहेछ अझै पनि। अब के भन्नु, अब कसैको राम्रो कसैको नराम्रो। अब कतिपय ठाउँमा चाहिँ नेपालमा अझै पनि जातपात मानिन्छ नि त। अब हामीलाई चाहिँ मतलब लाग्दैन, हामी काठमाडौँमै हुर्क्यौँ, काठमाडौँमै सबै कुरा हाम्रो अब पढाइ लेखाइ सबै काठमाडौँमै भएर पनि होला हामीलाई त्यस्तो जात सात यताउता लाग्दैन। एकजना दाइ आउनुभयो अनि उताबाटै ढोग्नुभयो, यसरी ढोग्नुभयो। उहाँले ढोगेको वे पनि मलाई एकदम राम्रो लाग्यो, यसरी ढोग्नुभयो। अनि त्यसपछि मैले त भगवान्लाई छोएर ढोगिसकेँ नि त। अनि मैले त ला जस्तो हनुमान भगवान्लाई हामीले केटी मान्छेले छुनु हुँदैन भने जस्तै घटाल बाबालाई हामीले ढोग्न नहुने थियो कि छुन नहुने थियो कि भन्ने लागेर चाहिँ मैले सोधेँ।
बाबालाई छुनुहुन्न भनेको, हामी दलित जातिहरू चाहिँ त्यतैबाट छुन्छ, रोक्छौँ, हाम्रो लागि छुट्टै मन्दिर छ यता भन्नुभयो। टिका लाउनु भयो यताउता होइन। अनि मैले उहाँलाई तपाईँलाई चित्त बुझ्छ भनेर पनि सोधेँ, सबै कुरा क्याप्चर गर्न पाइनँ र सोधेँ। तर जस्ट मलाई चाहिँ खल्लो फिल भएको, किनभने अबको जेनेरेसन, अबको आधुनिक युगमा यत्रो डिजिटल जमानामा हामी यत्रो एआईले के के गर्न थालिसक्यो होइन, यो जमानामा आएर पनि हामी जात भात भनेर बसिरहेछौँ। अनि सँगसँगै ल यो कुरा त छँदैछ, खानेकुरा छँदैछ, मरिसकेपछि पनि यहाँ मसान घाट छ, अगाडि नै यतापट्टि मसान घाट छ, अघिको भिडियोमा देखिहाल्नुभयो, उहाँले पनि भन्नुभएको थियो यहाँ मसान घाट पनि अब ठकुरी मल्लहरूको एकतिर छ अनि दलित जातिको अर्कोतिर छ भन्नुभयो। सो मलाई चाहिँ अलिकति खल्लो फिल भएको, अब के हो कसो हो होइन, अब भगवान्ले नै बनाउनु भएको जातभात त्यही नै भनिन्छ। सो भगवान्ले नै हेला त नगर्नुपर्ने हो जस्तो मेरो मनमा चाहिँ फिल भएको, I'm so sorry. अनि त्यही हो, घटाल बाबासँग चाहिँ जे विस माग्यो त्यो पुरा हुन्छ भन्ने चलन छ। सो मैले पनि विस चाहिँ मागेको छु। सो let's see अब। अनि घटाल बाबासँग विस मागेको कुरा चाहिँ पुरा हुन्छ भन्ने चलन छ। अनि जस्तो कसै कसैले चाहिँ मेरो यो विस पुरा गरिदिनु, म तपाईँको मन्दिर आउँछु भनेको पनि पाइँदो रहेछ। अनि उहाँहरूले चाहिँ इग्नोर गरेर पछि अब आफ्नो स्वार्थ पुरा भइसकेपछि मन्दिर नआउँदाखेरि चाहिँ घटाल बाबाले चाहिँ त्यस मानसिक सन्तुलन बिगारिदिएर चाहिँ आफ्नो मन्दिरमा चाहिँ ल्याइ छोड्ने भनेर पनि मैले पाएँ, यहाँको लोकल मान्छेहरूले भन्नुभएको। सो मैले भगवान्लाई म फेरि आउँछु भनेर चाहिँ मैले भनेको छैन। यदि मलाई जुराएको छ फेरि पनि, जसरी अहिले म आएँ, दार्चुला पुग्नुपर्ने मान्छे म यहाँ आएँ, त्यसरी नै यदि मलाई फेरि पनि दर्शन गर्न लेखेको छ भने अभियसली म आउँछु होइन। होइन भने चाहिँ भगवान् म आउँछु भनेर चाहिँ मैले कुनै पनि विस मागेको छैन। जस्ट मैले एउटा विस मागेको छु घटाल बाबालाई, त्यति विस हो मेरो। त्यो विस भगवान्ले पुरा गरिदिनुहुन्छ जस्तो लाग्छ र पुरा गरेको दिन चाहिँ म पोस्ट पनि हाल्नेछु कि मेरो घटाल बाबाले मेरो विस पुरा गरिदिनु भयो भनेर है त। हस् त ल, धन्यवाद। ल घटाल बाबा रक्षा गर्नुहोस् प्रभु। ल नमस्ते, हजुरहरू पनि दर्शन गर्नु ल। अब चाहिँ घटाल बाबाको दर्शन गरिसक्यो। यहाँ पानी जमाएको रहेछ, अब निस्क्यौँ। के गरेको यस्तो? पसलमा चाहिँ हाम्रो बुढा बाजेहरू हुनुहुन्छ, एकछिन उहाँहरूको कुरा सुनौँ होइन त, त्यसको मजै बेग्लै छ। चिया खाँदै जाऊँ ल।
कति किलोमिटर छ बाबु दार्चुला?
जिल्लामा सहयोग गर्छन् कि के?
जिल्लामा के भन्नुभयो?
केही सहयोग गर्छन् कि?
सहयोग त खोइ कसले गर्ने हो?
होला नि, दार्चुला कति किलोमिटर छ बाबु त्यहाँबाट?
किन हो?
यहाँबाट झन्डै 200 किलोमिटर छ, 192 छ।
उहाँ 192 दार्चुला। त्यहाँ गोकुलै पुग्नुहुने हो बस?
गोकुलेश्वरबाट खलङ्गासम्म पुग्छु होला।
ए
यिनीहरू नक्सा हुन्छ हो, नक्सामा।
खलङ्गासम्म पुग्छु होला।
दुईपल्ट जान्छन्, फेरि त्यहाँबाट बझाङ।
हजुरहरू यतैको?
यहीँ हो,
यहीँ बाबु, हामी यहीँ गाउँ हो।
ए
यहाँकै लोकल हो हामी त।
ए हजुर हजुर।
यो हाम्रो झन्डा लगायो हुनाले त सोध्या हो बाबु हजुरलाई, यो बाहिरका हुन्, यो झन्डा लगाएको चाहिँ टुरिस्ट घुम्नलाई आएका हुन् भनेर त्यो सन्तान सोध्या हो।
है हेर्नु न, त्यो हावाले हानेर च्यातियो झन्डा डडेलधुरामा पुरै दुइटै बजारतिर, बाग बजारतिर पनि खोजेँ, यता अर्को तुफान डाँडातिर पनि खोजेँ, सबैतिर खोजेँ, झन्डा पाइनँ मैले।
होइन, यहाँ यो मास्टर बस्नुहुन्छ नि बसेका, त्यहाँ बनाइहाल्छ, बनाइहाल्छ,
लुला भन्ने छ त्यहाँ बजारमा, त्यसको माथि गयो भने त्यहाँ पाइन्छ।
पाइन्छ, झन्डा पाइन्छ। त्यो यो बस अड्डाको यतापट्टि युके सेन्टर भन्ने के छ त्यो सिलाइ स्टोर, त्यहाँनिर पनि पाइन्छ बाबु।
बढी बनाउने छ त्यहाँ।
ए
प्रचार गर्छन् त्यसलाई, त्यहाँ पाइन्छ त्यसकोमा।
पाइन्छ।
हुन्छ हुन्छ।
बनी बनाउनुहुन्छ।
ए
गजब हो, तिमीलाई धन्यवाद छ, एक्लै लगेर कति जिल्ला घुमेर आउनुभयो, यत्रो मोटरसाइकलको सफर।
धन्यवाद
तपाईँको उद्देश्य सफल होस्।
धन्यवाद धन्यवाद। हजुरले खानुभयो?
खाना खाँदै।
नहीं बाबु, खाऊ बाबु, तिमी खाऊ।
यो घटाल बाबा मन्दिर कति वर्ष पुरानो होला?
धेरै पुरानो, धेरै।
मन्दिर।
त खोलाको बिचमा रहेछ है।
अँ अँ।
त्यो घट मोरो, त्यो घट पहिला हुन्छ नि, त्यो घट मोरो भन्छ, त्यो घट त्यो पहिला घट पानीले घट चल्ने हो।
हेलो, यो ठुलो मन्दिर उता छ।
त्यहाँनिर राखेको, त्यहाँनिर देवता चढाएको थियो।
हेलो।
कुमाउँ गढवालबाट हजुरको यो माघे मल्लको त्यो बुवाले बिहा गर्नु आएको भन्ने इतिहास छ।
हाँ हाँ, खाया खाया अरे यो फोन चलो उनीहरूको लाग्दा रहेन।
त्यो
जय घटाल बाबा। अब चाहिँ म जान्छु यहाँबाट बाग बजार होटेल जाने हो अब आफ्नो होइन। मेरो माइकको ब्याट्री सकियो, मैले एक्स्ट्रा ब्याट्री केही बोकेको छैन। खेती रोपाइ हुँदै रहेछ हौ, मजा। एकछिन बाजेहरूसँग गफ पनि गरेँ, रमाइलो भयो। ओके, सो लागौँ है त। यो बाटो चाहिँ हजुरको महेन्द्रनगर जोडिँदो रहेछ, तर सबै कच्ची रहेछ। 94 किलोमिटर एराउन्डमा चाहिँ पुग्दो रहेछ महेन्द्रनगर चाहिँ, तर बनाउँदैछ। यस्तो राम्रो बाटो रहेछ। अघि म त्यस्तो कच्ची कच्ची गएको हो नि त,